र आज चाहिँ म तपाईँहरू दुबई आउने विचारमा हुनुहुन्छ भने तपाईँहरूलाई म केही जानकारी दिन चाहन्छु। भिजिट भिजामा आउँदै हुनुहुन्छ, टुरिज्म चाहिँ इम्प्लोइमेन्ट भिजामा आउँदै हुनुहुन्छ भने इम्प्लोइमेन्ट भिजामा पनि डाइरेक्ट कम्पनीमा आउँदै हुनुहुन्छ या सप्लाई कम्पनीमा आउँदै हुनुहुन्छ, केमा आउँदै हुनुहुन्छ, केमा आउँदा ठिक होला, यसको बारेमा म तपाईँहरूलाई यो भिडियोमा पुरा जानकारी दिनेछु, लास्टसम्म हेर्नुहोला। ओके, सुरु गरौँ भिजिट भिजाबाट। भिजिट भिजामा चाहिँ तपाईँले यदि समर सिजनमा होइन चाहिँ आउनुभयो भने यहाँनिर एकदम गर्मी हुन्छ। त्यो गर्मी सिजनमा चाहिँ जब पाउनलाई अलिकति मुस्किल पर्छ। यहाँनिर चाहिँ तपाईँको अफ सिजन चलिरहेको हुन्छ। जब तपाईँले विन्टर सिजन लाग्छ त्यहाँदेखि तपाईँले भिजिट भिजामा आउँदा पनि तपाईँले जब पाउने चान्सेस अत्यधिक हुन्छ। त्यतिखेर चाहिँ यहाँ सिजन चलिरहेको हुन्छ होइन, अनि टुरिज्म सिजन हुन्छ, त्यतिखेर तपाईँले अरू किसिमको जबहरू एभाइलेबल हुन्छ। सो अहिलेको यहाँको दुबई गभर्मेन्टले के पनि गरेको छ भने भिजिट भिजामा आएर चाहिँ भिजा चेन्ज नगरिकन जब गर्न सकिन्न। यहाँको गभर्मेन्टको रुल्स यस्तो छ। र भिजिट भिजालाई तपाईँले इम्प्लोइमेन्ट भिजामा चेन्ज नगरिन्जेलसम्म जब तपाईँले जब पाउनुहुन्छ तब मात्रै तपाईँको इम्प्लोइमेन्ट भिजा चेन्ज हुने भयो। अनि इम्प्लोइमेन्ट भिजा चेन्ज भएपछि मात्रै तपाईँले जब पाउन सक्नुहुन्छ। माइन्डमा राख्नुलाई यो कुरा चाहिँ। अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने तपाईँ डाइरेक्ट इम्प्लोइमेन्ट भिजामा आउँदै हुनुहुन्छ भने तपाईँ जस्तो सप्लाई कम्पनीहरू छ धेरै दुबईमा होइन, त्यसले छिटो भिजा लाउने गर्दछ। तर तपाईँ यो छिटो भिजा लाउने चक्करमा नफस्नुहोस् होइन। म किन भन्दैछु भने म पनि इम्प्लोइमेन्ट भिजामा आएको हो होइन। इम्प्लोइमेन्ट भिजामा आएर पनि मैले दुःख पाइरहेको छु। यहाँ सप्लाई कम्पनीमा पर्दाखेरि तपाईँको स्यालेरी पनि कम्ती हुने गर्छ, फ्यासिलिटी पनि कम हुने गर्छ भने तपाईँ इम्प्लोइमेन्ट भिजामा आउँदाखेरि सप्लाई कम्पनीमा पऱ्यो भने चाहिँ भेडा बाख्रा जसरी नै काममा कोचर्छन्, काममा पठाउँछन्। अनि डाइरेक्ट कम्पनीमा आउनुभयो भने तपाईँको एउटा उयो पनि हुन्छ। डाइरेक्ट कम्पनीमा चाहिँ तपाईँले एउटा तपाईँको राइट्स पनि हुन्छ होइन, बोल्ने अधिकार पनि हुन्छ। तपाईँले यो काम गर्दिनँ, यो मलाई यो भनेको थियो उहाँनिर एजेन्टले होइन, त्यो आधारले म यहाँ यो काम गर्छु भन्न सक्नुहुन्छ भने सप्लाई कम्पनीमा अलिकति गाह्रो छ। सप्लाईको रुल चाहिँ बेग्लै छ। यहाँनिर सप्लाई भनेको तपाईँले नेपालबाट एजेन्टसँग डिल गर्नुहुन्छ, त्यो एजेन्टले यहाँको एजेन्टसँग डिल गर्छ, त्यो एजेन्टले फेरि यहाँको कम्पनीसँग डिल गर्ने हुँदा धेरै लामो प्रोसेस हुने भएकोले गर्दाखेरि इम्प्लोइमेन्ट भिजामा आउँदा पनि सकेसम्म तपाईँले सप्लाई भिजामा नआउनु होला। सप्लाई यदि थाहा भयो भने सप्लाईलाई छोडेर बरु एक महिना वेट गरेर तपाईँ डाइरेक्ट भिजामा आउनु बेटर होला। हस्, thank you. तपाईँलाई मेरो जानकारी कस्तो लाग्यो? मेरो भिडियोलाई तपाईँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। यदि टिकटकबाट हेर्दै हुनुहुन्छ, युट्युबबाट हेर्दै हुनुहुन्छ, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने मलाई यो भिडियोलाई लाइक गरेर सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। हस् त, thank you, धन्यवाद।